नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथको सेट सोल्युसन गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 2 को ग्रुप ए का क्वेसन्सहरू हेर्नेछौँ। अब हामीलाई थाहा छँदैछ क्लास 10 को अप्सनल म्याथको सिलेबस चेन्ज भएको छैन, म्याथको कम्पलसरी म्याथको साइन्सको सिलेबसहरू चाहिँ चेन्ज भएर आएको छ। सो अप्सनल म्याथको फर्म्याट त्यही छ, सब च्याप्टरहरू पनि त्यही छन् र क्वेसन सोध्ने फर्म्याट पनि त्यही group A, group B, group C, group डीबाट छ। सो हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन् यहाँ। ल त पहिलो क्वेसन छ, what is the y intercept of y is equal to sin x? त y is equal to sin x भन्ने फङ्सन भन्नुहोस्, इक्वेसन भन्नु, जे भन्नु, यो फङ्सनको y intercept कति हुन्छ भन्ने कुरा हो। अब y intercept भनेको के हो त्यो बुझ्नु पर्यो। हेर्नु है त, y intercept भनेको के हो त्यो बुझौँ सुरुमा। हेर्नुहोस्, कुनै पनि मैले एउटा ग्राफ बनाएँ अथवा कुनै पनि मैले एउटा स्ट्रेट लाइन बनाएँ अथवा कुनै पनि मैले एउटा कर्भ बनाएँ, जे बनाउनुहोस्। ल मैले के गरिदिएँ, एउटा स्ट्रेट लाइन बनाइदिएँ। यो स्ट्रेट लाइनले y एक्सिसमा कहाँ काटेको छ त्यसलाई y intercept भन्छौँ। जस्तो मानिलिउँ यो डिस्टेन्स 2 छ भने यो पोइन्ट भनेको 0, 2 हुन्छ हो। अब y intercept भनेको 2 भयो क्या, कुरो बुझ्यो? त कुनै पनि ग्राफले कर्भमा यो y एक्सिसलाई जहाँ काट्छ त्यो भनेको y intercept हो। र जहिले एउटा कुरा के याद गर्नु भने y एक्सिसमा जहिले पनि x को भ्यालु 0 हुन्छ, हो कि होइन? सो y intercept निकाल्दाखेरि जहिले पनि x को भ्यालु 0 हुन्छ। त्यही भएर अब हामीले यहाँ हेर्नु यसलाई सजिलो तरिकाले गर्न सक्छौँ है, एकदमै सजिलो तरिकाले गर्न सक्छौँ। सो हामीलाई दिएको छ फङ्सन, गिभन के छ, y is equal to sin x, यो दिएको छ हो। For y intercept x को भ्यालु के हुन्छ, x is equals to 0। Therefore y intercept is equal to के हुन्छ, sin 0 हुन्छ। के हुन्छ, sin 0 हुन्छ। कुरो बुझ्यो? अथवा यसरी पनि लेख्न सक्नुहुन्छ, therefore y is equal to sin 0 भनेर लेख्न सक्नुहुन्छ। त sin 0 भनेको कति हो, sin 0 भनेको 0 हो। सो y intercept भनेको कति हुन्छ, 0 हुन्छ। क्लियर भयो कुरो? र यसरी तपाईँले गर्न सक्नुभयो। अब यसलाई ग्राफमा पनि तपाईँले देखाइदिनु है त, एक्जाममा जो ट्यालेन्ट विद्यार्थीहरू हुन्छ नि उनीहरूले ग्राफ पनि देखाइदिन्छन् टिचरहरूलाई खुसी बनाउनको लागि। तपाईँले पनि त खुसी बनाउन सक्नुहुन्छ। सो एउटा यसरी ग्राफ बनाइदिनु। अब तपाईँलाई साइन एक्सको ग्राफ त आउँछ होला नि त बनाउन, आउँदैन भने तपाईँले सिक्न सक्नुहुन्छ है। हेर्नु त यहाँ एक्सको भ्यालु 0 राख्नु, वाइको भ्यालु आउँछ। एक्सको भ्यालु 90 डिग्री राख्नु, वाइको भ्यालु आउँछ। एक्सको भ्यालु 180 डिग्री राख्नु, वाइको भ्यालु आउँछ हो। त्यसरी नै मैले ग्राफ बनाएँ भने कस्तो ग्राफ बन्ला, यस्तो ग्राफ बन्छ। त्यसरी नै मैले ग्राफ बनाएँ भने कस्तो ग्राफ बन्छ, यस्तो ग्राफ बन्छ। कुरो बुझ्यो? त साइन 90 भनेको यहाँ हो पाई बाई 2, यो भनेको पाई, यहाँ माइनस पाई बाई 2, यो पोइन्ट भनेको माइनस पाई, यो वाइको भ्यालु भयो, यो एक्सको भ्यालु भयो, एक्स एक्सिसतिर यस्तो ग्राफ बन्छ। अब तपाईँले यही ग्राफबाट पनि थाहा पाउन सक्नुहुन्छ why intercept कति हुन्छ भनेर। त हेर्नुहोस् त, why intercept भनेको यो रातो कर्भले कहाँ काटेको छ, कहाँ काटेको छ, वाइ एक्सिसमा कहाँ काटेको छ, यहाँ काटेको छ नि होइन। यो पोइन्ट भनेको त ओरिजिन हो। त यहाँ वाइको भ्यालु कति छ, why coordinate 0 छ कि छैन, छ, त्यही भएर यहाँ 0 हुन्छ। बुझ्नुभयो नि? डाइरेक्ट यो बुझ्ने तरिका भयो, यो गर्ने तरिका भयो, दुइटै कुरा मैले तपाईँलाई गरिदिएँ। एक्जाममा चाहिँ तपाईँले दुइटै बनाएर आउनु। अब यसरी नै y equal to cos x, y equal to tan x, y equal to cot x को सोध्न सक्छ, यसरी नै गर्नु है त। ल अर्कोमा जाउँ। If a polynomial fx is divided by x minus a, what will be the remainder भनेर भनिराखेको छ। रिमाइन्डर कति हुन्छ भनेर सोधिराखेको छ। सो एकदमै सिम्पल कुरो हो, एकदमै। तपाईँले यहाँ रिमाइन्डर थियोरम पढ्नु भएको होला, रिमाइन्डर थियोरम र फ्याक्टर थियोरम पोलिनोमियलमा पढ्नुपर्छ। त तपाईँलाई यहाँ रिमाइन्डर थियोरम अनुसार लेख्नु पर्यो। सो यहाँ लेख्नु, when a polynomial fx is divided by x minus a, then the remainder is fa। Remainder कति हुन्छ, fa हुन्छ। यो कसले भनेको हो, बाई रिमाइन्डर थियोरम। यो रिमाइन्डर थियोरमले भन्छ, मैले भनेको होइन। सो यहाँ रिमाइन्डर थियोरम भनेर पनि लेखिदिनु यसरी, therefore remainder is equal to FA। सकियो काम तमाम।
तपाईँले एक्जाममा चाहिँ फेरि यति मात्रै लेखेर आउनुहुन्छ क्या, यति मात्रै लेखेर हुँदैन। यो पुरै ल्याङ्ग्वेज लेख्नु पऱ्यो, बाई रिमाइन्डर थ्योरम भनेर लेख्नु पऱ्यो, अनि यो वानमा वान पाइन्छ। कुरो बुझ्यो? नेक्स्ट टुको define continuity of a function. एउटा फङ्सनको कन्टिन्युटी भनेको के हो भनेर सोधिराखेको छ। त कन्टिन्युटी भनेको जुन कुरो लगातार जान्छ त्यसलाई कन्टिन्युटी भनेर भन्छन्। र याद गरौँ, कन्टिन्युटी भन्ने कुरो जहिले पनि पोइन्टमा हुन्छ कि हामीले ग्राफ बनाउँछौँ नि त पोइन्टमा हुन्छ। कन्टिन्युटी डिस्कन्टिन्युटी भन्ने कुरो पोइन्टमा हुन्छ। जस्तो यो ग्राफ मैले बनाएँ भने यो पोइन्टमा पनि कन्टिन्युअस छ, यो पोइन्टमा पनि कन्टिन्युअस छ, यो पोइन्टमा पनि कन्टिन्युअस छ। तर मैले यस्तो ग्राफ बनाएँ भने बुझ्नु पऱ्यो यो पोइन्टमा चाहिँ के छ, यो डिस्कन्टिन्युअस छ हैन, यो स्मुथली गएको छैन। यसरी बुझ्नु पऱ्यो क्या कुराकानीलाई। सो कन्टिन्युटी र डिस्कन्टिन्युटी भन्ने कुरो चाहिँ अहिले पनि पोइन्टको आधारमा हुन्छ। सो तपाईँले लेख्नु, अब के लेख्नु, the function is said to be continuous at point x is equals to a, at point x is equals to a when, जब दुईटा कन्डिसन, एउटा कन्डिसन के छ, FA is defined, FA is defined भनेको FA को भ्यालु डिफाइन्ड आउनु पर्यो, इन्फिनिटी आउनु भएन। 1 2 3 4 5 6 7 8 जेसुकै आओस्, ABCD जेसुकै आओस्, XYZ जेसुकै आओस्, इन्फिनिटी आउनु भएन, FA defined हुनु पर्यो है। सिमिलरली अर्को left hand limit is equal to right hand limit is equal to FA हुनु पर्यो। लेफ्ट ह्यान्ड लिमिटलाई यसरी लेखिन्छ, limit x tends to a minus fx is equal to right hand लिमिटलाई limit x tends to a plus fx is equal to FA भनेर लेखिन्छ। त यो दुईटा कन्डिसन फुलफिल भयो भने x is equal to a भन्ने पोइन्टमा fx भन्ने फङ्सन कन्टिन्युअस हुन्छ। यही हो कन्टिन्युटीको डेफिनेसन। कुरो बुझ्यो? अब डिस्कन्टिन्युटीको डेफिनेसन भनेर भन्यो भने चाहिँ यसरी लेख्ने हामीले मिल्दैन, यो चाहिँ कन्टिन्युटीको डेफिनेसन भयो। अब what mean by discontinuity भनेर भन्यो भने यदि कुनै पनि ग्राफमा यदि होल छ, यदि ग्याप छ, यदि कक्स छ, बाङ्गेको टिङ्गेको छ भने त्यस्तो खालके ग्राफलाई हामी डिस्कन्टिन्युटी भन्छौँ भनेर तपाईँले लेख्नुपर्छ है त। ल अर्को क्वेसनमा जाउँ। If a matrix A is equals to 4, find the determinant of A. हेर्नुहोस् त, गिभन के दिएको छ, A भन्ने म्याट्रिक्स दिएको छ, सरी A भन्ने म्याट्रिक्स दिएको छ, यसरी 4 भनेर मात्रै दिएको छ। अब यसको डिटर्मिनेन्ट पत्ता लगाउनु पर्यो भने यसको डिटर्मिनेन्ट कति हुन्छ, 0 हुन्छ कि 1 हुन्छ, जति छ त्यति हुन्छ है। यो 1 बाई 1 म्याट्रिक्स हो, एउटा मात्रै रो छ, एउटा मात्रै कोलम छ, यसको डिटर्मिनेन्ट जति छ त्यति नै हुन्छ। कुरो बुझ्यो? यदि एबिसिडी भएको भए एडी माइनस बिसी लेख्नुहुन्थ्यो होइन, एबिसिडी को डिटर्मिनेन्ट निकाल भनेर भएको भए चाहिँ एडी माइनस बिसी भनेर लेख्नुहुन्थ्यो। तर यो 1 बाई 1 म्याट्रिक्स त्यसरी लेख्न मिल्दैन, जे छ त्यही लेखिदिने, काम तमाम, यही हो एन्सर है। अर्को क्वेसनमा जाउँ। सोलीको परिभाषा दिनुहोस् भनेर भनिराखेको छ। What do mean by cone? अब तपाईँको यो टपिकमा एउटा कोनिक सेक्सन भन्ने पनि पढ्नुपर्छ क्या। त कोनिक सेक्सन भनेको के हो भन्दाखेरि कोनबाट बनेका फिगरहरूलाई कोनिक सेक्सन भन्छन्। सर्कल, हाम्रो इलिप्स, प्याराबोला, हाइपरबोला, यी सबै कोनिक सेक्सनहरू। तर यहाँ कोन भनेको के हो भनेर सोधिराखेको छ। अब कोन भनेको चाहिँ तपाईँले बर्थडेको बेलामा टाउकोमा लाउनुहुन्छ नि टोपी, त्यो भनेको कोन हो है। त्यो कोन भनेको एउटा 3D figure हो, 2D figure होइन। जस्तो लाइन भनेको 2D figure हो, रेक्टेङ्गल 2D हो, सर्कल 2D हो, स्क्वायर 2D figure हो, हाम्रो ट्रापेजियम 2D figure हो, क्वाड्रिलेटरल 2D figure हो। तर cone, pyramid, prism, sphere, hemisphere यी भनेका 3D figure हुन्। 3D figure जहिले पनि रियल वर्ल्डमा एक्जिस्ट गर्छ। 3D फिगरको लेन्थ, ब्रेथ, हाइट तिनटै हुन्छ, तर 2D फिगरको लेन्थ अथवा लेन्थ र ब्रेथ एउटा मात्रै डाइमेन्सन अथवा दुईटा डाइमेन्सन हुन्छ, तिनवटा डाइमेन्सन कहिले पनि हुँदैन। सो कोन भनेको चाहिँ तिनवटा डाइमेन्सन भएको एउटा फिगर हो, जसलाई हामी के भन्छौँ, 3 डाइमेन्सनल फिगर भनेर भन्छौँ। र यो 3 डाइमेन्सनल फिगरमा के हुन्छ त हेर्नुहोस् त, यो कोन भयो भने एउटा पोइन्ट हुन्छ यहाँ, एउटा सर्कल हुन्छ यहाँ, बेसमा के हुन्छ, सर्कल हुन्छ र यसरी जोडिएको हुन्छ। अब यहाँ फिगर बनाउँदाखेरि त यो लाइन जस्तो देखिन्छ, फिगरमा त लाइन जस्तो देखिन्छ, तर रियलमा त यो घुमेको हुन्छ, यस्तो घुमेको हुन्छ, कर्भ हुन्छ हैन। So what do you mean cone भन्यो भने cone is a 3 dimensional figure.
Cone is a three dimensional object, three dimensional object having circular base, having circular base. बेसमा के छ? सर्कल छ, त्यही भएर having circular base joined to a point by a curved surface. Joined है, joined to a point by a curved surface. ल, अब यो थ्री डाइमेन्सन फिगर हो, बेसमा सर्कल छ, यहाँ एउटा पोइन्ट ओ भन्ने छ, भर्टेक्स भन्ने पोइन्ट। अब यो ओ भन्ने पोइन्टमा चाहिँ के भएको छ भने यो सर्कुलर बेसबाट यसरी गएर जोडिएको छ। के जोडिएको छ? दुईटा लाइन गरेर जोडिएको हो? होइन, यो कर्भ हो भन्दैछु। यहाँ फिगरमा हेर्दाखेरि चाहिँ लाइन जस्तो देखिन्छ, तर रियलमा कस्तो हुन्छ? बर्थडेको टोपी याद गरौँ न, बर्थडेमा लाउने टोपी कस्तो घुमेको हुन्छ सर, त्यही भएर कर्भ हो क्या, कुरो बुझ्यो? So join to a point by a curve surface, कुरो बुझ्यो? यो हो डेफिनेसन। एउटा फिगर यस्तो बनाइदिनु, सब काम तमाम। र अर्को कुरा याद गर्नु, यहाँ ओएबी भनेर लेख्यो भने नि, यो ओए भनेको के हो? यसलाई भन्छन् जेनेरेटर। यसको नाम के हो? जेनेरेटर हो। ओ भन्ने पोइन्टलाई के भन्छन्? भर्टेक्स। ओलाई के भन्छन्? भर्टेक्स। यहाँ मैले एउटा यसरी लाइन तानिदिएँ ठ्याक्कै सिधा, त यो ओसीलाई के भन्छन्? ओसीलाई के भन्छन्? यसलाई भन्छन् एक्सिस। यसलाई के भन्छन्? एक्सिस। र यहाँ एउटा यस्तो एङ्गल छ अल्फा भन्ने बनाइदिएँ, अल्फालाई के भन्छन्? Semi vertical angle. यो पनि नाम पनि याद गरिराख्नु ल, कहिलेकाहीँ वान मार्क्समा यो पनि सोधिराखेको हुन्छ। अब अर्को क्वेसन छ कोअर्डिनेट ज्योमेट्रीबाट, what is the equation of circle with center is 0, 0 and radius r? के दिइराखेको छ? सेन्टर एचके भनेको चाहिँ 0, 0 छ, रेडियस कति छ? आर छ। सर्कलको इक्वेसन कति हो भनेर सोधिराखेको छ। सो हामीलाई के थाहा छ? हामीलाई सर्कलको इक्वेसन थाहा छ। We know के थाहा छ? एक्स माइनस एच को whole square plus y minus k को whole square is equal to r square. त्यही भएर के आयो? एक्स माइनस 0 को स्क्वायर प्लस वाई माइनस 0 को square is equal to r square. Therefore x square plus y square is equal to के भयो? 0। यो चाहिँ इक्वेसन भयो, is a required equation of circle. ल, अर्को question, express 2 cos A cos B in the sum or difference, sum or difference of cosine भनेर भनेको छ है। Sum or difference of cosine भने यानि कि कसको टर्ममा, सम र डिफरेन्सको टर्ममा देखाउनु भनेको छ। अब यो फर्मुला लेख्नु भनेको अरू केही होइन है। तपाईँले पढ्नुभयो होला 2 sine A sine B, 2 sine A cos B, 2 cos A cos B, 2 cos A sine B. यो चारवटा फर्मुला तपाईँले याद गर्नुपर्छ। त्यो मध्येको एउटा फर्मुला सोधिराखेको छ 2 कस ए कस बीको। त 2 कस ए कस बीको फर्मुला के हुन्छ भनेर भन्यो भने cos A plus B plus cos A minus B, यो फर्मुला भयो, सकिएको। अर्को फर्मुला याद गर्नु है तपाईँहरूले, बुकमा तपाईँको छ। Next question, if sec A is equal to cos A, sec A is equal to cos A, what is the acute value of A? A को एक्युट भ्यालु कति हुन्छ? एक्युट भ्यालु भनेको 0 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा सानो कति हुन्छ भनेर सोधिराखेको छ है। सो हेर्नुहोस्, sec A is equal to cosec A। Sec A भनेको 1 बाई कस ए लेख्न मिल्छ, कसेक एलाई 1 बाई साइन ए लेख्न मिल्छ। यो साइन ए यतापट्टि आयो, sine A by cos A भयो, अनि यहाँ 1 को 1 ए, यो भनेको tan A is equal to कति भयो? 1 भयो। अब तपाईँलाई यहाँ एक्युट एङ्गल भनेको छ, यदि अब्ट्युस भनेको भए के गर्नुहुन्थ्यो? मरिन्थ्यो कि मरिँदैन थियो? तपाईँले त भन्नुभयो 1 भनेको 45 डिग्री हो डाइरेक्टली होइन, तर सबै भ्यालु निकाल्नुपर्छ। भ्यालु निकाल्ने बेलामा सबै भ्यालु निकाल्नुपर्छ। त निकाल्नु हेर्नु है, यहाँ कास्ट रुल तपाईँलाई थाहा हुनु पर्यो। यो 0 डिग्री भनियो, यहाँसम्म आउँदा 90 डिग्री, यहाँसम्म आउँदा 180 डिग्री, यहाँसम्म आउँदा 270 डिग्री, फेरि घुमेर यहाँ आउँदा 360 डिग्री। क्लियर? यो सी, यो ए, यो एस, यो टी। यहाँ कस र सेक पोजिटिभ, यहाँ भएभरको सबै ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ, यहाँ साइन र कसेक मात्रै पोजिटिभ, यहाँ ट्यान र कट मात्रै पोजिटिभ, बाँकी सबै नेगेटिभ। अब तपाईँको यहाँ ट्यान छ पोजिटिभ छ, ट्यान छ पोजिटिभ छ, 1 छ हो। त ट्यान पोजिटिभ कहाँ कहाँ हुन्छ? एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, हो कि होइन? हो।
अब यहाँको भ्यालु तपाईँले लेखिसक्नुभयो, 1 भनेको tan 45 हो। यो 45 डिग्री भनेको कहाँ पर्छ? यो क्वाड्रेन्टमा पर्छ, फर्स्ट क्वाड्रेन्टमा पर्छ। अब यहाँको भ्यालु लेख्नु पर्यो, हेर्नु है। अब यहाँको भ्यालु कसरी लेख्न सकिन्छ? 180 डिग्रीबाट बढाएर पनि लेख्न सकिन्छ, 270बाट घटाएर पनि लेख्न सकिन्छ। तर कहिले पनि 90 डिग्री र 270 डिग्री हामीले लेख्नु हुँदैन। 90 डिग्री र 270 डिग्री लेखियो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। सो हामीले लेख्ने भनेको 0, 180 र 360 हो। त सोच्नुहोस्, यहाँ आइपुग्नको लागि हामी 180बाट पनि आइपुग्न सक्छौँ, 270बाट पनि आउन सक्छौँ। तर 270 लिनु हुँदैन भनेपछि 180 लिनु पर्यो। त्यही भएर tan 180। अब 180बाट के गर्नु पर्यो? जोड्नु पर्यो कि घटाउनु पर्यो? त 180बाट जोडेपछि मात्रै हामी कहाँ आउँछौँ? थर्ड क्वाड्रेन्टमा आइसक्छौँ। जोड्नु पर्यो, कति जोड्नु पर्यो? यही 45 डिग्री जोड्नु पर्यो। कुराकानी क्लियर भयो? ल अब हेर्नु त यहाँ tan A भनेको कति भयो? एउटा त tan 45 भयो, अर्को कति भयो? 180मा 45 जोड्दा कति हुन्छ? 225 हुन्छ। हुन्छ भनेपछि ए को भ्यालु कति आयो? ए को भ्यालु आयो 45 डिग्री पनि आयो, 225 पनि आयो। ल अब हामीलाई क्वेसनमा चाहिँ एक्युट भ्यालु मात्रै सोधेको छ। एक्युट भ्यालु मात्रै सोधेको छ भनेपछि 0 डिग्रीभन्दा ठुलो र 90 डिग्रीभन्दा सानो, त्यो भनेको 45 डिग्री हो। त्यही भएर तपाईँले यहाँ लेख्नु पर्यो therefore for acute value is equal to कति भयो? 45 डिग्री। ल सकिहाल्यो, क्लियर कुराकानी। अब यो 225 डिग्री चाहिँ अप्टिस हो त? अप्टिस पनि होइन। 90 डिग्रीभन्दा ठुलो 180 डिग्रीभन्दा सानो भयो भने अप्टिस हो। यो चाहिँ अब एक्युट पनि भएन, अप्टिस पनि भएन है 225 चाहिँ। अर्कोमा छ, यसरी गर्नु पर्यो। ल के भनिराखेको छ? State the condition of perpendicularity in scalar product of two vectors अरे। कुनै पनि दुईटा भेक्टरको स्केलर प्रोडक्टको आधारमा पर्पेन्डिकुल्यारिटीको के हुन्छ लेख भनेर भनिराखेको छ। सिम्पल लेख्ने मात्रै हो भने A dot B is equal to 0 सक्यो, फिनिस्ड, वान लाइन एन्सर। तर यसलाई अलिकति राम्ररी तपाईँले लेख्नुपर्छ है। फिगर बनाउनुहोस्, एउटा ए भन्ने भेक्टर यसरी बनाउनु पर्यो, बी भन्ने भेक्टर यसरी बनाउनु पर्यो, किनकि पर्पेन्डिकुल्यारिटी भनेको छ। यहाँ 90 डिग्री भनेर यसरी बनाइदिनु पर्यो हो। ल अब हेर्नु, हामीलाई के थाहा छ भने स्केलर प्रोडक्ट भनेको के हो? ए डट बी भनेको के हुन्छ? A into B into cos theta होइन, यही हुन्छ। अब पर्पेन्डिकुलर छ भनेपछि थिटाको भ्यालु कति हुन्छ? 90 डिग्री हुन्छ। पर्पेन्डिकुलर भनेपछि कति हुन्छ? थिटाको भ्यालु 90 डिग्री हुन्छ। सो एबी कस 90 भयो हो, or A dot B is equal to AB cos 90 भनेको कति हो? कस 90 भनेको 0 हो। त 0 इन्टु एबी कति हुन्छ? 0 हुन्छ। सो ए डट बी भनेको कति आउँछ? 0 आउँछ। कुरो बुझ्यो? यही हो condition of perpendicularity, is required condition of perpendicularity, condition of perpendicularity भनेर लेख्नु है। यहाँ मैले सर्टकटमा लेखिदिएँ। अब तपाईँलाई कहिलेकाहीँ अर्थोगोनलको भन्छ, अर्थोगोनलको कन्डिसन के हुन्छ भनेर सोध्यो भने पनि यही हो। अर्थोगोनल भन्नु र पर्पेन्डिकुल्यारिटी भन्नु एउटै कुरा हो। अनि प्यारललिजमको के हुन्छ फेरि? यदि प्यारल भयो भने के हुन्छ? प्यारल भयो भने A is equal to K times B हुन्छ है। अब यसको चाहिँ डिराइभ गरेर हामी देखाउन सक्दैनौँ, यसको चाहिँ तपाईँले यत्तिकै देखाइदिनु पऱ्यो, डिराइभ गर्नु भने लामो हुन्छ, त्यो चाहिँ अब 4 मार्क्सतिर आयो भने गरौँला। So A is equal to K times B, यो चाहिँ प्यारलको कन्डिसन, पर्पेन्डिकुलरको कन्डिसन यो हुन्छ। क्लियर? नेक्स्टमा जाउँ। Where is the inverse of P? 5 को बी लास्ट क्वेसन है, इन्भर्जन ट्रान्सफर्मेसनबाट आयो। Where is the inverse of P if P is outside the circle of inversion है। अब हाम्रो इन्भर्जन सर्कलको क्वेसनमा के भनिराखेको छ यहाँ भने एउटा इन्भर्जन सर्कल छ अरे, यसको एउटा केही सेन्टर भयो अरे, यसको सर्टेन रेडियस are पनि भयो अरे। अब इन्भर्स अफ पी कहाँ हुन्छ भनेर सोधिराखेको छ। If P is outside the circle, ल यो सेन्टर ओ भयो, पी भन्ने पोइन्ट कहाँ छ अरे? सर्कलको बाहिरपट्टि छ भने यो पी भन्ने पोइन्टको इन्भर्स कहाँ हुन्छ भनेर भनिराखेको छ। त जहिले पनि याद गर्नु, यो बाहिर छ भने पी भन्ने पोइन्टको इन्भर्स कहाँ हुन्छ? भित्रपट्टि हुन्छ। र यसलाई हामीले पी ड्यास लेख्न सक्छौँ है। सो तपाईँले लेख्नु पर्यो एन्सरमा, यो फिगर पनि बनाउनु पर्यो अनि एन्सर लेख्नु पर्यो। Inverse of P, inverse of P ब्राकेटमा P dash lies inside the circle, inside the circle If P is outside the circle of inversion, P is outside the circle of inversion. कुरो बुझियो? सकियो। यदि P भन्ने पोइन्ट, यो P भनेको अब्जेक्ट हो, P dash भनेको इमेज हो, त P भन्ने पोइन्ट बाहिर छ भने P dash भित्र हुन्छ। यदि P भन्ने पोइन्ट भित्र छ भने P dash बाहिर हुन्छ। यदि P भन्ने पोइन्ट ठ्याक्कै यहाँ छ सर्कमफरेन्समा भने P dash पनि यहीँ हुन्छ। कुरो बुझ्यो? यो तिनवटा कन्डिसन छ। ल, यो भयो हाम्रो इन्भर्जन ट्रान्सफर्मेसनसँग रिलेटेड क्वेसन। सो यो सेट 2 को ग्रुप ए पनि हामीले सकायौँ। यसरी नै हामी अरू अरू सेट पनि लिएर आउने नै छौँ। तपाईँले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गर्नुहोला नोटिफिकेसन पाउनको लागि। र तपाईँहरूलाई यदि ट्युसन क्लासहरू चाहिएको छ, क्लास 10 को science, optional math, compulsory math, English लगायत कुनै पनि विषयको ट्युसन क्लास तपाईँलाई जोइन गर्न मन लागेको छ भने यो नम्बर 9849595895, यसमा मिस कल मात्रै गर्दा पनि हुन्छ अथवा कल गर्दा पनि हुन्छ। कल उठेन भने सबैभन्दा भरपर्दो तरिका मेसेज गर्ने, वाट्सएपमा अथवा भाइबरमा चाहिँ तपाईँले चट्ट लाएर मेसेज गर्नुभयो, सर म क्लास 10 को ट्युसन पढ्न चाहन्छु, यो यो सब्जेक्टको ट्युसन कहिलेबाट हुन्छ, फी कति छ, कतिजना हुन्छन्, कुन कुन सरले पढाउनुहुन्छ भनेर सोध्नु यो नम्बरमा। क्लियर? ल, आजको लागि यति नै। हस्त, मलाई बिदा दिनुहोस्।